लूका रचित सुसमाचारको पुस्तक 1 देखि हामीले गत हप्ता केही दिन अगाडि हामीले क्रिसमस पनि हामीले प्रभुको जन्मोत्सवको बारेमा केही कुराहरू हेरेका थियौँ र त्यसपछि लगत्तै आज फेरि पनि परमेश्वरले मलाई यो वचन दिनुभएको छ। मलाई थाहा छैन किन हो, तर मलाई यही यति मात्रै थाहा छ, परमेश्वर आज तपाईँसँग बोल्दै हुनुहुन्छ। आमेन। बोल्दै हुनुहुन्छ तपाईँसँग है। अनि वचन सुन्दा सुन्दै कतिजनालाई काम नआउन सक्छ, मैले देख्दैछु कति छुट्टो त्यो दुष्टको त्यो निस्किन्छ क्या, जब वचन आउँछ, वचनको शक्ति र सामर्थ्य प्रभुको अभिषेक आउँछ। अनि तपाईँले शरीरलाई खुल्ला गर्नु होला, केही छैन, अप्ठ्यारो नमान्नु होला है। कतिजनालाई जुप्प निद्रा लाग्न सक्छ है, त्यो पनि दुष्टले बाधा दिएको है त। ल हुन्छ, हामी प्रार्थना गरिसकेका छौँ र म यहाँलाई अनुरोध गर्न चाहन्छु, लूका रचित सुसमाचारको पुस्तक पहिला चाहिँ हामी एक अध्यायको 1 देखि 4 हामी हेर्नेछौँ है त। Hallelujah, thank you Lord Jesus. यहाँ यसो लेखिएको छ, हाम्रा माझमा घटेर पुरा भएका घटनाहरूको विवरण सङ्ग्रह गर्ने काम धेरैजनाले आफ्नो हातमा लिएका छन्। तिनीहरू जो सुरुदेखि नै वचनका प्रत्यक्ष गवाह र सेवकहरू थिए, तिनीहरूले यी कुरा हामीलाई सुम्पिदिए। माननीय थियोफिलस, मैले आरम्भदेखि नै सावधानीपूर्वक सबै कुराको खोजी गरेको छु र तपाईँको निम्ति क्रमै अनुसारको एउटा विवरण लेख्न मलाई असल लाग्यो, ताकि तपाईँलाई बताएका विषयको सत्यता तपाईँलाई थाहा होस्, ताकि तपाईँलाई बताएका विषयहरूको सत्यता तपाईँलाई थाहा होस्। यो लुकाले भनिरहेका छन् है। लुकाको बारेमा हामीलाई थाहा छ, यो सुसमाचारको चारवटा पुस्तक मत्ती, मर्कुस, लुका, यूहन्ना है, यो अलग अलग व्यक्तिहरूले बेग्लै बेग्लै स्थानबाट बेग्लै बेग्लै समयहरूमा बेग्लै बेग्लै व्यक्तिहरूलाई अलग अलग तरिकाले अलग अलग परिस्थितिहरूलाई मध्यनजर गर्दै निम्न पुस्तकहरू लेखेका कुराहरू हामीलाई थाहा छ, जसलाई चाहिँ हामी सुसमाचारको पुस्तक भन्छौँ है। यसरी लेखेका छन्। मैले टिबिएस बाइबलमा अलिकति म तपाईँलाई लिएर जान चाहन्छु। मलाई टिबिएस गर्दाखेरि मलाई ट्रान्सलेसन चाहिँ एकदमै राम्रो लाग्छ। यहाँ लेखिएको छ कि 4 पदमा, यस उद्देश्यले कि जुन कुराहरूको विषयमा तपाईँले शिक्षा पाइसक्नु भएको छ ती पक्का रहेछन् भनी तपाईँलाई थाहा होस् है। लुका चाहिँ एकजना डाक्टर हुन् है, वैद्य हुन्, अनि जसले चाहिँ स्पष्टसँग के बताउँछन् भन्दाखेरि चाहिँ यो विवरण मैले किन लेखेँ त भन्ने कुरा चाहिँ यो तपाईँहरूले चाहिँ पक्कासँग थाहा होस् भन्ने विषयमा मैले यो कुराहरू लेख्दैछु भनेर लुकाले भन्छन् है। लुकाले त्यो कुराहरू भनिरहेका छन्। अब सुन्नुहोस्, अब तपाईँलाई लुकाले के भन्छ भन्दाखेरि तपाईँलाई यो सत्यता थाहा हुन आवश्यक छ कि परमेश्वरको वचन के होइन, दन्ते कथा होइन है। के होइन रे दन्ते कथा भन्नुहोस् त, एकादेशको कथा हुन्छ नि, पहिला पहिला यस्तो एकादेशमा यस्तो राजा थियो रे अनि राजकुमार थियो अरे भन्ने एउटा अरे भन्ने खालको हामीले कथाहरू सुन्छौँ। अनि यो लुकाले लेखेको पुस्तक चाहिँ कथा होइन, यो चाहिँ सत्यता हो। उनी एकदमै इतिहासकार थिए। उनी चाहिँ एकदमै इतिहास खोज्दै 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 जाँदाखेरि उसले पावल भन्ने व्यक्तिलाई भेटेका छन्। त्यसपछि उनले यो येशू ख्रीष्टको जीवनीको सत्यतालाई चाहिँ उनले पक्रेका छन्। उनी एउटा ज्ञानी बुद्धिमानी भइकन पनि एउटा डाक्टर, एउटा वैद्य, औषधि उपचारमा बिरामी निको हुन्छ भन्ने कुरालाई उनले थाहा गर्दै गर्दै पनि आज उनले येशूले चाहिँ यी निको पार्नुहुन्छ भन्ने सत्यतालाई उनले पक्रेका छन् है। येशूले चाहिँ छुटकारा दिनुहुन्छ भन्ने सत्यलाई पक्रेर चाहिँ उनले सुरुमा के लेखेका छन्, यो मैले यस कारणले यस हेतुले लेखेको छु कि यो वचन चाहिँ, यो कुरा चाहिँ तिमीहरूलाई के होस्, पक्कासँग थाहा होस् भन्ने हिसाबले चाहिँ यो पुस्तक मैले लेखेको छु भनेर लुका भन्छन् है। त्यही कारणले परमेश्वरको वचन चाहिँ के छ अरे, अटल छ भन्नुहोस् त, अटल छ। सत्य छ भन्नुहोस् त, सत्य छ। सिद्ध छ भन्नुहोस् त, सिद्ध छ। अनि संसारमा सबैभन्दा बढी जलाइने पुस्तक भनेको के हो? बाइबल हो। संसारमा सबैभन्दा बढी च्यातिने पुस्तक के हो? बाइबल हो। संसारमा सबैभन्दा बढी घृणा गरिने पुस्तक पनि बाइबल हो। बाइबल पढ्यो भने मान्छे बौलाउँछ, बाइबल पढ्नु हुँदैन, ए योलाई त च्यातेर फाल्नुपर्छ भनेर थुप्रै ठाउँहरूमा हामीले यो कुराहरू सुन्छौँ। अनि मैले पनि सुरुमा बाइबलको विषयमा सुन्दाखेरि मैले त्यही सुनेको थिएँ कि बाइबल पढ्यो भने मान्छे के हुन्छ, बौलाउँछ। अनि मलाई बाइबल पढ्न डर लाग्थ्यो। अनि लुका एकजना डाक्टर भइकन पनि, वैद्य भइकन इतिहासलाई उसले यति साह्रो खोजे खोजे र उनले यो पुस्तक लेखेका छन्। अनि परमेश्वरको वचन चाहिँ सत्य छ भन्ने कुरा चाहिँ लुकाले घोषणा गरेर स्ट्याम्प लगाउँछन् कि यो चाहिँ साँचो, किनकि उनले आफ्नो जीवनमा पनि यो कुराहरूको प्रमाण पाएका थिए है। किनभने इतिहासकारहरूले कुनै पनि सत्य कुराको प्रमाण नपाइकन कुनै पनि कुराहरूलाई लेख्दैनन् है। उनीहरूलाई प्रुफ चाहिन्छ, प्रमाण चाहिन्छ, अनि बल्ल उनीहरू लेख्छन्। अनि लुकाले चाहिँ यो प्रमाण भेटेका छन्। अनि उनी भन्छन्, यस हेतुले म यो पुस्तक लेख्दैछु कि तिमीहरूलाई यो सत्यता सबैलाई थाहा होस्, सबैलाई थाहा होस् येशू ख्रीष्टको सत्यता है। अनि सुसमाचारको पुस्तकमा इतिहास छ प्रियहरू। यस पुस्तक पढ्दै जाँदाखेरि इतिहास पनि तपाईँले भेट्नुहुन्छ, दैनिक जीवनको शिक्षा पनि भेट्नुहुन्छ, ईश्वरीय विज्ञानलाई पनि भेट्नुहुन्छ, परमेश्वरको हृदयलाई पनि भेट्नुहुन्छ, परमेश्वरको प्रेमलाई पनि भेट्नुहुन्छ। आमेन। अनि परमेश्वरको छुटकारा र चङ्गाईलाई पनि भेट्नुहुन्छ। यहाँ हेर्दै जाँदाखेरि, पढ्दै जाँदाखेरि शक्तिशाली कुराहरू यहाँ लुकाले एउटा इतिहासलाई प्रमाणसहित लेखेका छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा यो चाहिँ के हो? परमेश्वरको वचन हो। परमेश्वरको वचन भन्नुहोस् त, परमेश्वरको वचन हो। अनि यो वचन कसको लागि थाहा छ? मेरो लागि। भन्नुहोस् त, मेरो लागि। यो वचन कसको लागि? मेरो लागि। हालेलुया। यो वचन मेरो लागि है। ल हुन्छ, अब हामी लगत्तै अगाडि बढ्नेछौँ। लुका रचित सुसमाचारको पुस्तक एक अध्यायको 5 देखि 19 हामीले ठक्क त्यहाँ एउटा घटनालाई देख्छौँ है। लुकाले लेख्दै जाँदाखेरि यो वचन, यो सत्यता बताउँदै जाँदाखेरि सुरुमा उनले लेख्छन्। अब हामी 5 देखि 19 पद हामी हेर्नेछौँ। एक अध्यायको 5 देखि 19 सम्म हामी हेर्नेछौँ। अब हेर्नुहोस्, यहाँ यसो लेखिएको छ, यहुदियाको राजा हेरोदको पालोमा अबियाका दलका जकरिया नाउँ भएका एकजना पुजारी थिए। तिनकी पत्नी हारून वंशकी थिइन्, तिनको नाउँ एलिसिबा थियो। ती दुवै परमेश्वरको सामुन्ने धर्मी थिए र परमप्रभुका सबै आज्ञा र धार्मिक विधानहरूमा निर्दोष भई हिँड्थे। तर तिनीहरूको कोही सन्तान थिएन, किनभने एलिसिबा बाँझी थिइन् र ती दुवैको उमेर ढल्किसकेको थियो। जब जकरिया परमेश्वरको सामुन्ने आफ्ना दलको पालोमा पुजारीको काम गरिरहेका थिए, तब पुजारीका सेवाको रीति अनुसार चिट्टा हाल्दा परमप्रभुको मन्दिरमा पसेर धूप बाल्ने काम जकरियालाई पर्यो। धूप बाल्ने बेलामा मानिसहरूको सारा भिड बाहिर प्रार्थना गरिरहेको थियो। अनि परमप्रभु एकजना दूत धूप वेदीको दाहिनेपट्टि उभिरहेका देखा परे। जकरिया तिनलाई देखेर आत्तिएर भयभीत भए। तर दूतले तिनलाई भने, नडराऊ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनाइ भएको छ। अब तिम्री पत्नी एलिसिबा तिम्रो निम्ति एउटा छोरो जन्माउने छिन् र तिमीले तिनको नाउँ यूहन्ना राख्नु। तिमीलाई रमाहट र आनन्द हुनेछ र धेरैजना तिनको जन्ममा रमाउनेछन्, किनभने तिनी परमप्रभुको सामुन्ने महान हुनेछन्। तिनले दाखमद्य र अरू कुनै पनि मद्य पिउने छैन र आफ्नी आमाको गर्भदेखि नै पवित्र आत्माले भरिपूर्ण हुनेछन्। आमेन। है, वचन पढाइमा सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। परमेश्वरको वचनमा शक्ति छ प्रियहरू। यो वचन पढ्दै जाँदा यो प्रोफेटिक वर्ड, यो प्रोफेटिक वचन, यो अगमवाणीय वचन, यो बोल्दै गर्दाखेरि त्यो वचनले तपाईँको जीवनमा काम गर्न सुरु गर्छ। हालेलुया। काम गर्न सुरु गर्छ। यो वचन बोल्दै गर्दाखेरि तपाईँको विश्वासको लेभल, तपाईँको धैर्यता, तपाईँको त्यो विश्वासको हिँडाइलाई परमेश्वर एकपटक हल्लाउनुहुन्छ, घचघचाउनुहुन्छ। परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ। हालेलुया। जति नै यो कुरालाई हामी रिसिभ गर्छौँ, यहाँबाट जाँदाखेरि तपाईँ रित्तै जानुहुन्न, परमेश्वरको अभिषेकलाई लिएर जानुहुन्छ। हालेलुया, हालेलुया। अनि जकरिया नम्बर 1, जकरिया र एलिसिबा धर्मी थिए र पनि उनीहरूको कुनै सन्तान थिएन। हेर्नुहोस् त, धेरै पटक हामीलाई कस्तो लाग्छ भने हाम्रो जीवनमा चाहिँ मैले राम्रो काम गरेको कारणले गर्दाखेरि, मैले विश्वास गरेर सधैँ सङ्गति गएको कारणले गर्दाखेरि, मैले परमेश्वरको वचन दिनहुँ पढेको कारणले गर्दाखेरि मैले जीवनमा आशिष पाउनुपर्छ भन्ने कुरा हाम्रो मनमा आउन सक्छ। कहिलेकाहीँ हामी वचन पढ्छौँ, प्रार्थना गर्छौँ, उपवास बस्छौँ, सङ्गति जान्छौँ र पनि हाम्रो जीवनमा प्रार्थनाको उत्तरहरू आउँदैन। हामी कहिलेकाहीँ निराश लाग्छ है, निराश लाग्छ, किन त प्रभु मेरो जीवनमा के कमजोरी छ त यस्तो प्रार्थनाको उत्तर नआउनुमा। अनि यहाँनिर एउटा कुरा म बताउन चाहन्छु, परमेश्वरको योजना र समय। हेर्नुहोस् है, परिस्थितिलाई हेर्ने कि परमेश्वरको योजनालाई हेर्ने? धेरै पटक परमेश्वरको योजनालाई हाम्रो आँखाले हामी देख्न सक्दैनौँ, भोलिको कुरा हामी देख्न सक्दैनौँ। तर आजको हाम्रो जीवनमा भइरहेको घटनालाई हामीले देख्छौँ, हाम्रो ऋणलाई हामी देख्छौँ, हाम्रो समस्यालाई देख्छौँ, हाम्रो रोगलाई देख्छौँ, हामीले भोगिरहेको समस्या, परिस्थिति, दुःख, अभावहरूलाई देख्छौँ, तर भोलिको त्यो समाधानको कुरालाई हामीले देख्न सक्दैनौँ। तर यहाँ परमेश्वरको वचनले यही भन्दछ, परिस्थितिलाई हेर्ने कि परमेश्वरको योजनालाई। यहाँ हेर्दै जाँदाखेरि जकरिया कहाँ परमेश्वर जब स्वर्गदूतहरू पठाएर बोल्नु भएको छ, तल हेऱ्यो भने यहाँ हामीले के विचार गर्नुपर्छ भन्दाखेरि असम्भव परिस्थितिलाई बदल्ने शक्ति कोसँग छ? परमेश्वरसँग छ। त्यहाँ के भएको छ? उनीहरू धर्मी थिए र पनि उनीहरूको कुनै सन्तान थिएन। तर अर्को कुरा के भएको छ? उनीहरू के थिए रे? बुढो भइसकेको थियो, वृद्ध, बच्चा जन्माउन सक्ने अवस्थाका थिएनन् भन्ने खोजेको के खास असम्भव हो, असम्भव हो। तर यहाँ एउटा कुरा हेर्न सक्नुहुन्छ, परमप्रभुको मन्दिरभित्र पसेर धुप बाल्ने मौका जकरियालाई परेको छ। यो किन भन्दाखेरि त्यति बेला थुप्रै पुजारीहरू थिए र पुजारीहरूलाई चाहिँ पालै पालो धुप बाल्ने, परमेश्वरको मन्दिरमा आराधना गर्ने मौका दिइन्थ्यो। जस्तो अब म पुजारी भन्दा मैले मात्रै धुप बालेँ भने त अरूले त पाउँदैन। अनि सबैलाई एउटा के राखिएको थियो भने चिट्ठा हाल्ने चलन थियो त्यतिखेर। जसको चिट्ठामा नाम पर्छ उसले चाहिँ धुप बाल्न पाउँथ्यो। अनि बिचरा जकरिया बुढो थिए, के थिए रे? बुढो थिए। र पनि उसको विश्वासलाई हेर्नुहोस् त, पर्खेर बसेको छन् थुप्रै पुजारीहरू, कतिजना त पुजारीहरू पनि जवान थियो होला, बलिया थियो होला, तर बुढो मान्छे टुक्रुक्क बसेको छ। कहाँ? मन्दिरमा धुप बाल्नको लागि। कसको लागि? परमेश्वरको लागि। तर उसको जीवनमा के छ? समस्या छ। के छ? के छैन? सन्तान छैन। विश्वासमा उभिएका छन्। अब त्यो धुप बाल्दै गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरि जीवनको परिस्थितिहरू नबदलिएर तर परमेश्वरले बाटोहरू खोल्नुहुन्छ। आमेन। जकरियाले म धुप बाल्छु भन्दै पाउँदै थिएन, तर जब चिट्टा हालेर नाम थुत्दाखेरि ठक्क जकरियाको नाम आएको छ। परमेश्वरलाई धन्यवाद। जकरिया बुढो मान्छे टुटुक टुटुक लुक्रू लुक्रू अगाडि गएर धुप बाल्नलाई रेडी भएको छ। जब उनी धुप बाल्दै थिए, पछाडि बाहिर चाहिँ सबै मानिसहरूले जोडसँग प्रार्थना गरे। किन त्यो चलन किन त्यसो गर्थ्यो भन्दाखेरि जब धुप बालिन्छ, धुप परमप्रभुको वेदीमा सल्किन्छ, तब प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ, परमेश्वरले उसको उत्तर दिनुहुन्छ भनेर मानिसहरू बाहिर बसेर हालेलुया प्रभु मेरो जीवनमा यस्तो सबैले प्रार्थना गरिरहेका थिए। तर जकरियाले एउटा छेउमा के देख्छन्? स्वर्गदूत उभिरहेका देख्छन्। बुढो मान्छे हात काम्दै धुप बाल्दै थियो होला, उसको मनमा अनेक चिन्ताहरू थियो होला, यो बुढेसकालमा एउटा सन्तान भइदिएदेखि त। तर पनि उसले हात काम्दै धुप बाल्दै गर्दाखेरि उसको छेउमा एउटा स्वर्गदूत ढाङ्ग उभिन्छ। जकरिया डराउँछ, आत्तिन्छ। अनि स्वर्गदूतले के भन्छ? जकरिया नडराऊ। पहिलो शब्द के छ? नडराऊ। यहाँ हेर्दाखेरि जकरिया आत्तिएर डराएको जस्तो देखिन्छ हामी, तर सबै जकरियाको जीवनलाई निहालेर हेर्दाखेरि प्रियहरू, जकरिया स्वर्गदूतलाई देखेर डराएको मात्रै थिएन, उनको आफ्नो जीवनलाई देखेर पनि डराएको थियो। उसलाई सहारा दिने कोही पनि थिएन बुढेसकालमा। ला अब के गर्ने होला, हाम्रो सहारा को हुन्छ होला, कोही पनि छैन हाम्रो अगाडि पछि, कुनै पनि सन्तान छैन भन्ने त्यो एक प्रकारको डर उनको मनमा हुनुपर्छ। अनि स्वर्गदूतले पहिलो शब्द निकाल्छ, नडराऊ जकरिया। हालेलुया। अनि परमेश्वरको समयले नै प्रियहरू हाम्रो जीवनको सबै ढोकाहरू बिस्तारै खोल्दै खोल्दै जान्छ। नडराउनुहोस्। तपाईँ जुन परिस्थितिमा तपाईँ यहाँभित्र आउनु भएको छ, नडराउनुहोस्। परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ। तपाईँको परिस्थितिको ढोकाहरू सबै शक्तिहरूले बन्द गर्ला, तर येशूले खोल्नु भयो भने कसैले पनि बन्द गर्न सक्दैन। अनि परमेश्वरले तपाईँको जीवनको त्यो आशिषको ढोकाहरूलाई खोल्दै हुनुहुन्छ, त्यो समाधानको ढोकालाई खोल्दै हुनुहुन्छ। अनि त्यति बेला स्वर्गदूत उभिएर भनेको छ, आज स्वर्गदूत छैन, परमेश्वरले आफ्ना सेवकहरूलाई पठाउनु भएको छ त्यो घोषणा गर्नको लागि। म यहाँ उभिएर बोलेको म होइन, परमेश्वर मद्वारा तपाईँसँग बोल्दै हुनुहुन्छ। आमेन। अनि हेर्नुहोस् त, अनि स्वर्गदूतले के भनेको छ? नडराऊ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनाइ भएको छ। कति राम्रो शब्द हेर्नुहोस् त, प्रार्थनाको के भएको छ? सुनाइ भएको छ। हामीलाई लाग्छ कहिलेकाहीँ हाम्रो प्रार्थनाको सुनाइ भएको छैन, यता दुखिरहेको छ, ऋण छ, समस्या छ, कसैको जीवनमा, मेरो परिवारको जीवनमा के परिवर्तन आएको छैन, समस्या छ, मान्छेले भनिरहेको छ, परिस्थितिले कहिले पनि कहिले पनि हामीलाई त्यो कुराको सङ्केत नदिएको होला। तर आज यो कुरालाई पक्रिएर जानुहोस्, परमेश्वरले तपाईँको समयलाई बदल्दै हुनुहुन्छ। हालेलुया, बदल्दै हुनुहुन्छ, किनभने तपाईँको प्रार्थनाको सुनवाई भएको छ। प्रियहरू, हाम्रो प्रार्थनाहरू कहिले पनि खेर जाँदैनन्। हामीलाई लाग्छ होला मेरो प्रार्थनाको उत्तर आएन प्रभु भन्ने लाग्छ होला, तर होइन प्रियहरू, प्रार्थना कहिले पनि खेर जाँदैन। प्रार्थना अवश्य प्रार्थनाको उत्तर आउँछ।
प्रार्थनाको उत्तर एकै दिनमा नआउला, तर एक दिन अवश्य आउँछ प्रियहरू, एक दिन अवश्य आउँछ। अनि जकरियाको त्यत्रो उमेर प्रार्थना थियो होला, तर यहाँ हेर्नुहोस् त, जकरियाको प्रार्थनाको सुनाइ भएको छ भनेर स्वर्गदूतले घोषणा गरिरहेको छ। तपाईँको जीवनमा कति प्रार्थनाको उत्तरहरू आएको छैन होला, तर आज म यो घोषणा गर्दैछु, तपाईँको प्रार्थनाको सुनवाई भएको छ। नआत्तिनुहोस्, नआत्तिनुहोस्, प्रार्थनाको सुनाइ भएको छ। अनि के भनेको छ स्वर्गदूतले? तिम्रो पत्नी एलिसाले तिम्रो निम्ति एउटा छोरो जन्माउने छिन् र तिमीले तिनको नाउँ यूहन्ना राख्नु भनेको छ। यूहन्ना। प्रियहरू, परमेश्वरको समयले खोलेको बाटोहरूमा नि हाम्रो हरेक प्रार्थनाको उत्तरहरू उहाँले राखिदिनु भएको छ। हामीले यहाँ पढ्दै गर्दाखेरि जकरियाको कुनै सन्तान थिएन। जकरियाले चाहिँ त्यो सन्तानको निम्ति खुरन्धार प्रार्थना गरेको भनेर लेखेको छ? छैन। भन्नुको मतलब जकरियाको मनमै त्यो प्रार्थना थियो कि बिचरा उसलाई कतै भित्र दबाएर राखेको विषय थियो त्यो। उसले मुखले पनि भनेको छैन, बाइबलमा पनि उल्लेख छैन। तर परमेश्वरले हाम्रो भित्रको हृदयको क्रन्दन पनि सुन्नुहुन्छ। आमेन। जकरियाको भित्रको क्रन्दन, भित्रको प्रार्थना, भित्रको शब्द सुस्केर पनि परमेश्वरले सुन्नुभएको छ। स्वर्गदूतलाई पठाएर भनेको छ, तिम्रो प्रार्थनाको उत्तर आएको छ, सुनवाई भएको छ। हालेलुया। अनि जकरियाले प्रार्थनाको कुरा उल्लेख गरेको थिएन, तर परमेश्वरले सुन्नुभएको छ। प्रियहरू, हुनसक्छ त्यो प्रार्थनाको विषय तपाईँले आफ्नो परिवारमा कसैले पनि नभन्नु भएको होला, तपाईँको मनमा होला त्यो प्रार्थनाको विषय परमेश्वरले सुन्नुभएको छ। परमेश्वरले सुन्नुभएको छ। परिस्थिति र समय जस्तो सुकै किन नहोस्, विश्वास र धैर्यतालाई हामीले के गर्नुपर्छ? थामेर राख्नुपर्छ। किन भन्दाखेरि हाम्रो प्रार्थनाको उत्तर आउँछ, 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 आउँछ। हेर्नु त, यो बुढो मान्छेलाई त्यो वेदीमा धुप बाल्नको लागि पर्खेर उसले भनेको छैन, ए परमेश्वरले मेरो प्रार्थना सुन्नु भएन, होस् म जान्न, आजदेखि परमप्रभुको मन्दिरमा म धुप सल्काउन जान्न भनेन। तर बुढो मान्छे सायद लट्ठी देख्दै गयो है, लट्ठी देख्दै गयो। परमेश्वरको वेदी नजिक पुग्छ, सबै मान्छेहरू छ, पुजारीहरू छ, पछाडि बसेको छ। के गर्नलाई? परमप्रभुको वेदीमा धुप बाल्नलाई। उनको हृदयमा भएको धैर्यता र विश्वासलाई उनले के गरेका छैनन्? थामिराखेका छन्। उसले भुलेका छैनन्, मेरो जीवनमा जस्तो सुकै परिस्थिति किन होस्, तर म परमेश्वरको वेदीमा धुप बाल्छु। तपाईँको जीवनलाई एउटा निर्णय प्रभुलाई दिनुहोस् आज। तपाईँको जीवनमा प्रार्थनाको उत्तर नआएको होला, तर विश्वासमा उभिनुहोस् त, मेरो जीवनमा आज प्रार्थनाको उत्तर नआएको होला, तर भोलि अवश्य आउँछ। किनकि भोलिको निम्ति भोलिको फिक्री त्यो आफैले त्यो फिक्री गर्नेछ। कुनै कुरामा चिन्तित नहो भनेको छ। त्यसैले प्रियहरू, धैर्यतालाई थामेर राख्नुहोस्, नआत्तिनुहोस्। एउटा बुढो मान्छे थरथर काम्दै धुप बाल्न मन्दिरको वेदीमा गएको छ। कहिलेकाहीँ हामी प्रार्थना गर्दा थाक्छौँ, है प्रार्थनाको उत्तर आएन, सङ्गति गइराख्दा भएन, खै केही पनि भएन, होइन यो परमेश्वर हुनुहुन्न कि क्या भन्ने खालको शङ्काले हामीलाई धेरै पटक सताउन थाल्छ। होइन, परमप्रभुले हाम्रो प्रार्थनाको सुनाइ गर्नुहुन्छ है, उहाँले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ। जब हामी परमेश्वरको त्यो धैर्यता र विश्वासलाई थामेर आराधना गर्छौँ, परमेश्वरको महिमा गर्छौँ भने परमेश्वरले त्यो कुराहरूलाई के गर्नुहुन्छ? आशिषमा बदल्न सुरु गर्नुहुन्छ। भनेको थियो होला नि त जकरियालाई कति मान्छेले, तिमी त यत्रो वर्ष भयो त, यत्रो समय भयो त म मन्दिरमा धुप बालेको, परमप्रभु परमेश्वरको आराधना, खै तिम्रो सन्तान, खै त तिम्रो प्रार्थनाको उत्तर आएको पनि भन्थ्यो होला। अरू कतिजनाले भन्थ्यो होला, है अब यो बुढो भयो छैन, यो बुढाबुढी मात्र कुनै सन्तानै छैन पनि भन्थ्यो होला, सुन्थ्यो होला नि त उसले। तर त्यो सुनेको कुरालाई उनले विश्वास गरेनन्। परमप्रभुको त्यो समर्पणता, त्यो इमान्दारितालाई उसले लगातार परमेश्वरको वेदीमा गएर आराधना गर्ने, परमेश्वरलाई महिमा चढाउने काम गर्यो। त्यही कारणले गर्दाखेरि जब हामी विश्वास र धैर्यतालाई पक्रेर परमेश्वरको सेवा गर्न थाल्छौँ, परमेश्वरको सङ्गतिमा हामी जान थाल्छौँ, प्रार्थनामा हामी अगाडि बढ्न थाल्छौँ, अनि परमेश्वरले हाम्रो जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। जकरिया थाकेन प्रियहरू। यदि थाकेको भए उसको जीवनमा त्यो आशिष उसले पाउँथेन होला। तर उसले सन्तान नभए तापनि उसले धुप बाल्ने काम चाहिँ छोडेन प्रियहरू। आज एउटा चुनौती छ, तपाईँको जीवनमा के कुराको प्रार्थनाको उत्तर आएको छैन? के तपाईँ यो विश्वासले अझै पनि अगाडि बढाउन चाहनुहुन्छ? एक दिन मलाई मेरो मम्मी अन्तिम अवस्थामा हुँदाखेरि, घिटी घिटी हुँदाखेरि जब वासरुममा गएर मैले परमेश्वरलाई भने, प्रभु मेरो मम्मीलाई त्यो मृत्युको बन्धनबाट, त्यो मृत्युबाट बौरी उठाउनुहोस्, निको बनाउनुहोस् त्यो रोगबाट भन्दै गर्दाखेरि प्रभु मसँग बोल्नुभयो, भन्नुभयो, विशाल, के तिमी मलाई विश्वास गर्छौ? के तिमी मेरो सेवा गर्छौ? मैले भने, प्रभु मेरो जीवनमा जस्तो सुकै उथल पुथल किन नहोस्, म तपाईँको सेवा गर्छु, तपाईँको आराधना गर्छु, तपाईँको महिमा गर्छु। अनि परमेश्वरले मेरो प्रार्थनाको उत्तर दिनुभयो। मम्मी पुरै शरीर संसारबाट सबै मम्मीको सास गयो, मेरै आँखाको अगाडि गयो। तर जब मैले रुँदै परम प्रभुलाई पुकारेँ, मम्मीको सास फर्केर आयो। हालेलुया। मम्मीको सास फर्केर आयो प्रियहरू। त्यसै गर्दा मैले मेरो परमेश्वरलाई नजिकबाट देखेको छु, भेटेको छु। तपाईँको दुःख, तपाईँको समस्या, तपाईँको अभाव, तपाईँको रोग, तपाईँको ऋण होला, तर त्यो भनेको नि परमेश्वरले तपाईँको नजिक ल्याउने समय हो। नआत्तिनुहोस्। हामीले दाउ के अरे बाइबलमा हेर्ने भने के भनेको छ अयुबले 42:5मा, मैले त पहिले तपाईँको बारेमा कानले मात्रै सुन्थेँ, तर अब त मैले आफ्नो आँखाले तपाईँलाई देख्न थालेको छु, देखेको छु। अनि मेरो जीवनमा पनि त्यस्तै भयो प्रियहरू। त्यसै कारण आफ्नो विश्वास र धैर्यतालाई थामेर राख्नुहोस्, नआत्तिनुहोस्। परमेश्वरले काम गर्दै हुनुहुन्छ, परमेश्वरले काम गर्दै हुनुहुन्छ। हाम्रो धैर्यतामा पाएको आशिषले अरूलाई पनि आशिषित बनाउँछ प्रियहरू। मेरो जीवनमा आएको उथल पुथल, त्यो आँधी बेरीले जब मैले त्यो सामना गर्नलाई प्रभुसँग शक्ति र सामर्थ्य मागेँ, अनि परमेश्वर मसँग उभिनु भयो र परमेश्वरले मलाई आफ्नो हातले तानेर मलाई त्यो समस्याबाट निकालेर यहाँ खडा गर्नुभएको छ। अनि त्यो गवाहीले आज थुप्रै मानिसहरूलाई उत्साहित बनाएको छ, प्रेरणा दिएको छ, निराशाहरूलाई सान्त्वना दिएको छ प्रियहरू। त्यसै गर्दा तपाईँको जीवनमा अहिले तपाईँले भोगिरहेको पीडा नि अरू कसैको लागि गवाही बन्दैछ। परमेश्वरले गवाही बनाउँदै हुनुहुन्छ। हामीलाई लाग्छ यो हाम्रो लागि दुःख हो, कति समस्या, कति पीडा छ। होइन, तपाईँको त्यो पीडालाई परमेश्वरले आशिषमा बदल्दै हुनुहुन्छ। हालेलुया। म यस्तो थिएँ, परमेश्वरले मलाई यसरी निको पार्नुभयो। म यस्तो थिएँ, परमेश्वरले यो समस्याबाट मलाई निकाल्नुभयो। भोलि हजारौँ मान्छेको अगाडि उभिएर तपाईँले गवाही बाँड्नुहुन्छ। आमेन। अनि त्यसैले विश्वासलाई थामेर राख्नुहोस्, नआत्तिनुहोस्। परमेश्वरले तपाईँको जीवनलाई आशिषमा बदल्दै हुनुहुन्छ। यूहन्नाको अर्थ हो परमेश्वर कृपाशील हुनुहुन्छ। हेर्नुहोस् त, जकरिया र जो एलिसिबाले गरेको प्रार्थनालाई परमेश्वर सुन्नुभयो र त्यो यूहन्ना भन्ने नामको अर्थ के छ? परमेश्वर कृपाशील हुनुहुन्छ। नआत्तिनुहोस्, तपाईँको प्रार्थनाको उत्तरहरूलाई परमेश्वर कृपाशील हुनुहुन्छ, आशिषमा बदलिदिनुहुन्छ है। अरूलाई आशिष, तपाईँको गवाहीले अरूलाई पनि आशिष बनाउँछ। अनि अब अन्तमा हामीले बुझ्नुपर्ने कुरा प्रियहरू, नम्बर 1, हाम्रो जीवनमा विश्वास र धैर्यता हुन आवश्यक छ। जस्तो सुकै परिस्थिति किन नहोस्, विश्वासलाई थामिराख्नुहोस्, धैर्यलाई थाक्न नदिनुहोस्। धैर्यमा बस्ने, अटल भएर जस्तो सुकै परिस्थिति किन होस्, प्रभु म तपाईँलाई छोड्दिनँ, तपाईँको वेदीमा म उभिन्छु, तपाईँको आराधनामा गर्छु, तपाईँको सङ्गतिमा म जान्छु, तपाईँसँग म प्रार्थना गर्छु भनेर जब उभिनुहुन्छ नि, अनि परमेश्वरले आफ्नो शक्तिशाली दूतहरू पठाउनुहुन्छ, भन्नुहुन्छ तिम्रो प्रार्थनाको सुनवाई भएको छ। हालेलुया। तिम्रो प्रार्थनाको सुनवाई भएको छ। नम्बर 2, परमेश्वरले असम्भव परिस्थितिमा पनि हाम्रो प्रार्थनाको उत्तरहरू दिनुहुन्छ। डाक्टरले के भन्छ, मेडिकल साइन्सले के भन्छ, समस्याले के भन्छ, मान्छेहरूले के भन्छ, होइन, येशूले चाहिँ के भन्नुहुन्छ? साहस गर, मैले संसारलाई जितेको छु। हालेलुया। त्यसै कारणले गर्दाखेरि परमेश्वरले असम्भव परिस्थितिमा पनि तपाईँको प्रार्थनाको उत्तर दिन सक्नुहुन्छ। अनि नम्बर 3, हामी हाम्रो धैर्यतामा पाएको आशिषले ठुलो गवाही निर्माण गर्छ अनि त्यो गवाहीले अरूलाई पनि आशिषित बनाउँछ है, आशिषित बनाउँछ। अनि आज सबैजना उठ्नुहोस् त, म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु है, प्रार्थना गर्न चाहन्छु।